हेलो साथीहरू, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरू सबैजनालाई मेरो अर्को भिडियोमा। आज चाहिँ मैले हजुरहरूलाई यो विन्टर सिजनको फुलहरू, यो मैले मेरो यो थोरै यसरी मसिनो पोलीमा आएको छ, यसलाई चाहिँ रिपोर्ट गर्नु पर्यो भन्ने सोचले चाहिँ भिडियो स्टार्ट गरेको छु। यो चाहिँ अब यो विन्टर सिजनको फ्लावरहरू चाहिँ अब यसरी मसिनो बिरुवाहरू चाहिँ धेरै खालको बिरुवाहरू चाहिँ आइसकेको छ है अब चाहिँ नर्सरीतिर। यो चाहिँ मलाई मेरो साथीले, अब यहाँ चाहिँ खासमा मेरो ठाउँ एकदमै गर्मी भएकोले गर्दा मैले चाहिँ यो विन्टर सिजनको फ्लावरहरू चाहिँ अहिले नै मैले सिड जति राखे पनि यो गर्मीले गर्दा यसरी मरिहाल्ने समस्या भइरहेको छ। त्यसैले चाहिँ मलाई मेरो साथीले चाहिँ चिसो ठाउँबाट उमारेर पठाइदिएको हो नि त। अन्त यो फुल चाहिँ मलाई पठाउनु चाहिँ निकै दिन अगाडि नै पठाएको, तर आज मात्रै मैले चाहिँ अब यो रिपोर्ट गर्ने सोच गरेको छु। अलिक दिन राखेँ नि त, अब यहीँको यो हावापानी पनि मिलोस् भनेर मैले चाहिँ यसलाई रिपोर्ट नगरिकन राखेको थिएँ। तर अब यसरी ठुलो ठुलो बोट पनि भइसक्यो, त्यसैले अलिक ठुलो पटमा सार्नु पर्यो भन्ने सोचले चाहिँ आज चाहिँ मैले अब माटो तयार गर्दैछु। अनि मैले माटो तयार गर्दै गर्दा यो फुलहरूलाई चाहिँ अब मैले त्यस्तो खासै केही पनि म युज गर्दिनँ। यो जङ्गलको पत्कर मल अनि थोरै मल अनि नर्मल अरू त्यो यस्तै बारीको माटोहरू मिक्स गरेर रोप्छु नि त। त्यसरी नै त्यो माटोहरू मिश्रण यसरी मैले चाहिँ गर्छु है भनेर चाहिँ भिडियो तपाईँहरूलाई पनि यसरी मैले चाहिँ रोप्छु भनेर देखाउनको लागि खासमा मैले भिडियो स्टार्ट गरेको छु। अब हुन त आफ्नो आफ्नो तरिका हुन्छ रोप्ने है, कतिले चाहिँ अब कस्तो मजाले के के मिसाएर रोपिरहनु भएको हुन्छ। म चाहिँ खासै अब केही पनि मिक्स गर्दिनँ पनि, मलाई खासै थाहा छैन अब के के लगाएर रोप्ने त्यो सम्बन्धी खासै मलाई थाहा छैन। तर मैले जाने अनुसार म चाहिँ नर्मल माटोहरू युज गरेर रोप्ने गर्छु। अब यो फुल चाहिँ हेर्नुहोस् न, अस्ति पनि मैले एकचोटि लिएर रोपेको, मेरो चाहिँ गर्मी भएकोले गर्दा मरिहाल्यो। अब यसलाई चाहिँ यसरी नै अब यहीँ सारेर पठाइदिनु भएको छ। अब चाहिँ मर्दैन होला भनेर चाहिँ अर्को पटमा सार्न लागेको छु। विशेष चाहिँ यो फुल पठाइदिने साथीलाई चाहिँ धन्यवाद पनि भन्न चाहन्छु यही फुल मार्फत, यही भिडियो मार्फत। अस्ति पनि पठाइदिएर मैले मेरो साथीले फुल पठाइदिएको थिएँ है भन्दै भिडियो पनि तपाईँहरूलाई बनाएर देखाएको थिएँ। यो फुल पनि त्यही साथीले पठाइदिएको। मेरो साथी चाहिँ एकदमै चिसो ठाउँमा भएकोले गर्दाखेरि चाहिँ उसले चाहिँ अब यो फुलहरू यसरी सार्दै मलाई पठाइदिने, अनि म चाहिँ यहाँनिर अर्को पटमा सार्दै रोप्ने। मलाई चाहिँ एकदमै सजिलो भइरहेछ है। मेरो साथी अलिक चिसो ठाउँमा हुनुहुन्छ नि त, उहाँलाई फेरि पनि धन्यवाद। ल, मैले चाहिँ अब यो साइजको ढुक्री तयार गरेको छु। यो साइजको प्रायः मसँग, प्रायः म यही साइज चलाउने गरेको छु। अन्त यसलाई पनि यसमै रोप्नु पऱ्यो भन्ने सोचले अब यही माटो मिक्स गर्नु पऱ्यो। यो चाहिँ मैले जङ्गलको पत्कर मल थोरै तयार गरेको छु। अन्त यही मैले थोरै बारीको यो माटो पनि लिएको छु। अब यसमा चाहिँ थोरै मैले यो पुरानो गाईको मल पनि तयार गरेको छु। गाईको मल यहाँनिर पत्कर मल अनि मेरो थोरै यो अर्को बारीको मल अनि यो गाईको मल, पुरानो गाईको मल तयार गरेको छु। यति नै मिक्स गरेर म चाहिँ रोप्ने गरेको छु मैले फुलहरू। यो मल चाहिँ अलिकति चलाउनु पर्ला। अब यो विन्टर सिजनको फ्लावरहरू चाहिँ धेरै नै रोप्नु बाँकी छ। कति बिरुवाहरू आफै पनि राखेको छु, कति बिरुवाहरू आउनै पनि बाँकी छ, धेरै बिरुवा रोप्नै बाँकी छ। अब चाहिँ सबै फुलहरूको सिजन आयो है। मलाई चाहिँ एकदमै मनपर्ने फुल चाहिँ यो जाडो सिजनको फुल नै रेनन्कुलस, यो चाहिँ अति मनपर्ने फुल के। अब बल्ल यस्तो सिजन आयो, त्यसैले आज चाहिँ यो मलाई अस्ति नै पठाइदिनु भएको भए पनि आज मात्रै रिपोर्ट गर्दैछु। अनि अर्को कुरा मैले चाहिँ यसमा पहिला चाहिँ मैले खासै यो युज गरेको थिइनँ, तर अहिले आएर चाहिँ मैले यहाँनिर एउटा यो साफ भन्ने पाउडर पनि युज गर्ने गरेको छु है रोप्दाखेरि। यो साफ पनि मैले माटोमै युज गर्ने गरेको छु। यो सबै यतिखेर पुरा पानी परिरहेको छ। यो पत्करहरू चाहिँ मैले पहिल्यै यस्तो बोरातिर लाएर राखे तापनि यो आकाशको पानीले भेटेर भिजिहालेर अब यो मल अनि माटोहरू त मैले सुक्खा ठाउँमा राखेको छुइनँ नि त। यहीँ बारीतिरबाट रोप्ने बेलामा एकैचोटि म चाहिँ निकालेर रोपेको हुन्छु, त्यसैले चिसो भइराखेको छ। हुन त यो सबै सुक्खा ठाउँमा राख्नुपर्ने चाहिँ होला, तर म चाहिँ एकैचोटि रोप्ने बेलामा मात्रै लिएर यसरी तयार गर्छु, अनि त्यही भएर चिसो। अब यो चाहिँ मैले पत्कर मलै तयार गरेको हो नि त, त्यसैले यो कुहिहाल्छ, पत्कर सरी नै लाउँछु। यो फुल चाहिँ मैले अगाडिबाट नै अस्तिबाटै रोप्नु खोज्दैछु, तर मेरो ठाउँ चाहिँ अलिक गर्मी भएकोले गर्दा नि खासै भइराखेको छैन। अनि साथीले यसरी नै अब उसले उसको ठाउँ चिसो छ नि त, अनि एकैचोटि यसरी बनाएर पठाइदिएपछि चाहिँ अब यसो गर्दा चाहिँ पक्कै पनि मर्दैन होला भन्ने सोचले चाहिँ यसले यसरी रोप्ने सोच गरेको छु। नत्र चाहिँ अस्ति पनि उसले एकपल्ट पठाइदिएको हो, तर अस्ति मरेकै गर्मीले। अब यो फुलको चाहिँ मैले दल पनि राख्न चाहिँ राखेको छु। अब यो सेप्टेम्बर अक्टोबरतिर रहेछ कि क्या हो यसको दल राख्ने चाहिँ। यसको अब अहिले भनेको अक्टोबर, यो नोभेम्बर डिसेम्बरमा चाहिँ यसको बिरुवा चाहिँ निस्किसकेको हुन्छ सबैतिर। अब जाडो महिनाको फुलहरू अब असोज कार्तिक मङ्सिरतिर चाहिँ पुस माघतिर फुल्ने फुल होला सायद। किनभने मैले चाहिँ यो चोटि मात्रै यो फुलहरू चाहिँ हुनु त पहिला पनि रोपिबस्थेँ, थोरै थोरै रोप्थेँ, तर यसको खासै अब नर्सरीतिर बिरुवा निकाल्दाखेरि चाहिँ लिएर अलिअलि रोप्थेँ। खासै यसको मलाई यही महिना छर्ने अन्त यही महिना फुलाउने भन्ने यसको डेट चाहिँ थाहा भएन, तर अहिले मैले सोच्दा चाहिँ पुस माघमा फुल्ने फुल नै होला है। यो यसरी उखाल्दै रोप्यो भने अब यहाँनिर गर्मी छ, मरिहाल्छ नि त, त्यही भएर यसो गर्दै निकाल्दै रोप्नुपर्ने हुन्छ। अब मसँग धेरै खालको फुलको बिरुवाहरू तयार हुँदैछ। यो रेनुन्क्लास भयो, अनि साइकलमेन, अनि अर्को यो कुन कुन फुल हुन् भने बिर्से पनि हौ, धेरै खालको फुलको बिरुवाहरू राखेको छु नि त, त्यही भएर यही फुल भनेर चाहिँ मलाई सबै भन्ने पनि मैले बिर्सिराखेको छु। धेरै फुलको बिरुवाहरू चाहिँ तयार हुँदैछ हुनु चाहिँ। ला यो त झऱ्यो त।
यो पत्कर मलले चाहिँ जुनै पनि माटो अलिक खुकुलो हुने रहेछ। त्यही भएर मैले जुनै पनि फुल रोप्दाखेरि अहिले पत्कर मल चाहिँ चलाउने गरेको छु। यो चाहिँ लेकको माटो है, कस्तो राम्रो हेर्नुहोस् न। यी हामीसँग अब यस्तो माटो अलिक छैन, मेरो ठाउँ फेरि पुरा बलौटे माटो भएको ठाउँ छ नि त। किरा पनि यहाँनिर पऱ्यो त। हजुरहरूले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? यदि आज मात्रै हेर्दै हुनुहुन्छ भने मेरो भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अन्त च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हजुरहरूले त यो फुल रोपिसक्नु पनि भयो होला, कति ठाउँमा चिसो ठाउँमा चाहिँ रोपी पनि सक्नुभयो। अब गर्मी ठाउँमा चाहिँ अहिले नै चाहिँ यो हुँदैन। अब यो असोज कार्तिक मङ्सिर पुसतिर मात्रै होला सायद जाडो ठाउँतिर चाहिँ। अब गर्मी ठाउँतिर चाहिँ, जाडो ठाउँतिर त फुल्ने बेला पनि भयो। यो त यो मेरो साथीले भन्दै थियो, यो चाहिँ उसको दोस्रो लटको बिरुवा चाहिँ मलाई पठाइदिएको अरे। फर्स्ट लट त कोपिला लागिसक्यो, फुल्नु आँटिसक्यो भन्दै थियो। यहाँतिर चाहिँ यो पनि अलि अगुवा भइराखेको छ, तर पनि अब हुन्छ होला भनेर चाहिँ म चाहिँ रोप्दैछु। अलिक गर्मी ठाउँको लागि चाहिँ तपाईँहरूले अलिक पछाडि नै रोप्नुहोस्। यति चाहिँ यो हुन्छ हुँदैन, मैले ट्राईको लागि पनि रोपेको हो खासमा। तर अब चाहिँ असोज लागेपछि त अलिक जाडो पनि सुरु भयो नि त, नत्र चाहिँ प्रायः गर्मीमा चाहिँ यो फुल अलि हुँदैन। माथिकै माटो पनि मलाई पुरानो यो पटमा भएको माटो नि राम्रो लाग्यो। अब यो चाहिँ मेरो फर्स्ट लट भयो यहाँको लागि चाहिँ। अब अर्को लटदेखि चाहिँ मैले नै बिरुवा तयार गरेको छु, रेडी हुँदैछ। अर्को लटदेखि चाहिँ मैले आफ्नै घरको बिरुवा रोप्दैछु। आज चाहिँ मैले माटो खासमा यो जिनिया पनि रोप्नु पऱ्यो भन्ने सोचले तयार गर्दै थिएँ, तर अब यो रेनुन्कुलस रोप्दाखेरि नै मेरो माटो चाहिँ ठिक्क हुने रहेछ। आज चाहिँ म यो मात्रै रोप्नु पऱ्यो। अनि यो चाहिँ यसलाई चाहिँ जिनिया, यो हाइब्रिड जिनिया हो, छोटोबाट फुल्ने। यो जिनिया चाहिँ अब अर्को दिन रोप्छु होला हौ, कि के गरौँ। 1 2 3 4 5 6 7वटा धोक्री भरिएछ, 8 9 10 थियो भनेपछि होइन।
यसलाई पनि म रोप्छु किनभने माटोले पुग्ने रहेछ। 3, 4, 5, 6वटा झ्याङ त रहेछ। यसलाई पनि पुग्छ होला मेरो माटोले। प्रायः म चाहिँ जुनै फुल रोप्दा नि यति नै हो मैले तयार गर्ने माटो चाहिँ, पत्कर मल अनि गोबर मल अनि अलि अरू हल्का बलौटे यताउताको माटो त्यति मिक्स गरेर रोप्ने गर्छु। जुनै फुल रोप्दा नि प्रायः मैले तयार गर्ने माटो चाहिँ यति नै हो। यो चाहिँ जिनिया हो, छोटोबाट फुल्ने हाइब्रिड जिनिया। यो अस्ति एक लट मैले गर्मीले कुहाइवरी फेरि यो अर्को लट अस्ति चाहिँ मलाई उसले, मेरो साथीले अस्ति चाहिँ उसले मलाई यो जिनिया फुल चाहिँ यसरी पटमा एक पट उमारेर पनि पठाइदिएको, तर गर्मीले गर्दा मरिहाल्यो। यो चाहिँ अब यस्तो मजाले यसरी सारीवरी पठाइदिएको छ। अब चाहिँ पक्कै पनि म फुलाउँछु होला। यो मसिनो यत्रो यत्रो ब्यागको चाहिँ मलाई अब ठिक्क चाहिरहेको थियो। अरू फुलहरू पनि मैले राखेको छु नि त, अब ठिक्क यसमा नर्सरी गर्नु पर्यो। यो पटमा चाहिँ यो पट खाली भयो नि त, म चाहिँ प्रायः खाली भएपछि त्यो पट नै फेरि रियुज गर्ने गर्छु। अब रह्यो, अब एक बोट रोप्दा चाहिँ मैले सिद्धिने रहेछ है मेरो फुल। ल आजलाई चाहिँ मैले यति नै रोपेँ। यो 1 2 3 4 5 बोट भयो, 1 2 3। ल आजलाई चाहिँ मैले यति नै। अब यो फुल रोपेको भिडियो मैले माटो मिश्रण गरेको तपाईँहरूलाई भिडियो गरेर देखाएँ। अब चाहिँ अर्को भिडियो पनि लिएर आउने नै छु। अब यतिखेर यो जाडो सिजनको फुलहरू रोप्नु धमाधम छ नि त सिजन। अब प्रायः मसँग धेरै फुलहरू अहिले कति मसँग यो फुलको दल नर्सरीहरूबाट आउनै बाँकी पनि छ र मगाएको फुलहरू आइ पनि पुगेको छैन। अनि कति चाहिँ मैले नै पनि छरेको छु। अब अरू अरू फुलहरू पनि लिएर आउने नै छु। आजलाई चाहिँ भिडियो यति नै।